सबैलाई मेरो नमस्कार। मेरो नाम नारायण घिमिरे, म क्यानाडाको टोरन्टोबाट। बेसिकली म खाद्य वैज्ञानिक हो र मेरो पोस्ट ग्रेजुएसन चाहिँ नि औषधि विज्ञानमा हो। भेजिटेरियन चिकन, भेजिटेरियन मटन अथवा भेगन चिज, भेगन चाहिँ नि अथवा चाहिँ इन्सेक्टहरूको चाहिँ प्रोटिनहरूलाई चाहिँ मान्छेको खानामा परिवर्तन गर्ने कुराहरू, कलरहरू, ती सबै कुराहरूको लागि चाहिँ नेपालको हावापानीले गर्दा त्यो चाहिँ निकै आइडियल प्लेस छ। हर्बल खेतीहरू गर्दाखेरि हामीले राम्रो भाउ पाउँछौँ। जब हामीले चाहिँ अलिकति बढी खेती गर्छौँ तब हामीले भाउ पाउँदैनौँ। तर त्यसको चाहिँ मुख्य कारण के हो त भन्दा हामीले खालि हर्बल खेती गर्छौँ र बढीमा एक्सट्र्याक्ट अथवा तेल बनाएर त्यो पनि कतिपय त लले प्रशोधन नगरी बेच्न नपाइने भन्ने बनाइदिएको हुनाले प्रशोधन गरेर बेच्ने गर्छौँ, होइन भने अदुवा जस्ता कुराहरू त हामीले सफा पनि नगरिकन कलेक्सन सेन्टरमा पुर्याउँछौँ र त्यसलाई कलेक्सन सेन्टरले सफा गरेर इन्डिया पुर्याउँछ, इन्डियाले त्यसलाई चाहिँ ओइल निकाल्छ अथवा एक्सट्र्याक्ट निकाल्छ। त्यो ओइल एक्सट्र्याक्ट हामी क्यानाडा जस्तो हामी जस्तै हामी अब क्यानाडाको लार्जेस्ट चाहिँ R&D research and development private सेक्टरको कम्पनी हो, 100% क्यानाडियन ओन कम्पनी हो भने हामीहरूले त्यहाँबाट ल्याउँछौँ। त्यसलाई फेरि इनोभेटिभ प्रडक्टमा बिल्ड इन गर्छौँ, चाहे त्यो चाहिँ फ्लेभर होस्, कलर होस्, अथवा त्यसलाई चाहिँ हाम्रो ड्रिङ्कमा होस्, अथवा चाहिँ तपाईँले खाने कोला होला, तपाईँले खाने पिज्जा होला, अथवा तपाईँले बनाउने अल पर्पज फ्लावर होला, त्यस्तै किसिमको चाहिँ खाद्यान्नमा चाहिँ हामीले बिल्ड इन गरेर फेरि चाहिँ back to Nepal, back to Asia, back to चाहिँ एसिया नै चाहिँ जाने गर्छ। कृषिलाई चाहिँ प्रशोधन र प्रशोधन गरेर फेरि हामीले जुन चाहिँ आयात गरिरहेका छौँ, हामीले आफैले आफ्नो प्रोडक्सनबाट आफ्नो आयातलाई रिप्लेस गर्न सक्ने स्थितिमा नपुग्दासम्म संसारको जुन मार्केट छ त्यो मार्केट चाहिँ हामीले पक्कै पनि गुमाउनेछौँ। हातमुख जोड्न सक्ने हुन सकेपछि हामी चाहिँ स्कुल जान्छौँ। स्कुलमा पुगिसकेपछि हाम्रो 80देखि 100 वर्ष पुरानो जुन शिक्षा छ त्यसले चाहिँ बजार माग पूर्ति गर्न सक्दा यो एउटा कागजी डिग्रीमा परिवर्तन भएको छ। कागजी डिग्रीमा परिवर्तन भएको शिक्षाले निर्वाहमुखी जीवन पद्धति मात्रै दिने गरेको छ, जसले गर्दा सेल्फ इम्प्लोइमेन्ट हुने सम्भावना छैन र हामी न्यून उद्यमशीलतातिर चाहिँ उद्यमशीलताविहीन र चाहिँ इनोभेटिभ कल्चर हामीले चाहिँ बिल्डअप गर्न नसकेको अवस्था छ। यो नेगेटिभ साइकललाई नेपालको अवस्थामा हेर्नु यसलाई पोजिटिभ साइकलतर्फ लान जरुरी छ। इभन हाम्रा प्राविधिक स्कुलहरूले पनि 80 वर्ष पुरानो बडी अफ नलेजमा चाहिँ हाम्रो चाहिँ शिक्षा प्रविधिहरू बनाइरहेका छन्। नेपालमा बसेर कस्टार्ड अथवा चक्लेट सिकाउनुभन्दा नेपालमा बसेर असुरोको प्रशोधन, नेपालमा बसेर धतुरोको प्रशोधन, नेपालमा बसेर तपाईँको पातीको चाहिँ प्रशोधन, नेपालमा बसेर जस्तै तपाईँको चाहिँ त्यही चाहिँ चिराइतोको प्रशोधन, अलैँचीको प्रशोधन, अदुवाको प्रशोधन करिकुलमहरू चाहिँ छैन र त्यो करिकुलम बनाउनको लागि उनीहरूसँग एक्सपर्टहरू छैन। एक्सपर्टहरूसँग पनि लोकल चाहिँ नलेज भएको र लोकल एक्सपोजर भएर लोकल्ली उनीहरूले पढेको कुरा व्यवहारमा गर्दाखेरि ठ्याक्कै मिल्ने र अनि उनीहरू इन्करेज भएर फेरि बिजनेसमा जान सक्ने किसिमको जुन हामीलाई नलेजको नेपालमा जरुरी छ त्यो प्याकेजहरूको चाहिँ अहिले हामीले चाहिँ एकदमै ठुलो चाहिँ कमी देखिन्छ। अलिकति चाहिँ पढे लेखेका तर त्यो पढाइ त भएको तर चाहिँ लोकल बजारमुखी चाहिँ एजुकेसनमा चाहिँ छिर्न नसकेकाहरूको लागि ब्रिजिङ पढाइ र ट्रेनिङहरू चाहिँ को व्यवस्थाहरू र अहिले कलेजमै भएकाहरू पनि स्टार्टअप जस्ता चाहिँ एकदमै इनोभेटिभ प्रोग्रामहरू र अनि अलरेडी उद्योगमा गइसकेकाहरूलाई सपोर्ट गर्ने इनोभेसनका इन्क्युबेटरहरू जसले उद्यमीलाई उसको रियल समस्यामा नै डिल गरेर उसलाई चाहिँ उसको चेन्जिङ मार्केट निडलाई परिवर्तन गरेर सपोर्ट पुर्याएर बजारमा उसलाई सर्भाइभ गरेर चाहिँ नि बजार चेन्ज हुँदाखेरि उसले चाहिँ नि झन् ठुलो चाहिँ मुनाफा कमाएर राज्यलाई पनि ट्याक्स तिर्न सक्ने, राज्यलाई पनि चाहिँ उसले चाहिँ कर तिर्न सक्ने, आयकर तिर्न सक्ने अवस्थामा पुर्याउनको लागि इनोभेसन इन्क्युबेटर सेन्टरहरू चाहिँ नेपालमा चाहिँ को चाहिँ अवस्थामा पुग्न हाम्रो जरुरी छ। तितेपाती जुन हाम्रो जताततै चाहिँ खेर गइरहन्छ त्यो हेर्नुभयो भने तितेपाती आज संसारमै खोजिने सबैभन्दा चाहिँ हेल्दी र क्याफिनलेस चाहिँ चियाको स्रोत हो। अब यसको चाहिँ वाइन यति हेल्दी हुन्छ, पातबाट आएको ओइल संसारमा एकदम हाइली एक्सपेन्सिभ ओइलहरू मध्येमा पर्दछ। जस्तै यो तितेपातीको एक्सट्र्याक्ट हो र यो तितेपातीको चिया बुद्ध चियाको नाममा अहिले संसारमा तहल्का पिटिरहेको छ। अब असुरो जुन हाम्रो पोखरा एरियामा त अनि जस्तै यसलाई चाहिँ यो तितेपाती भयो, असुरो भयो, इभन चाहिँ नि बनमारा भयो, यिनीहरू चाहिँ नि बायोचारमा पनि युज हुन्छ। अनि असुरो एउटा चाहिँ डायबिटिजको चाहिँ नि निकै राम्रो औषधि हो। तपाईँले लाडोपा भन्ने चाहिँ नि डोपामिन भन्ने चाहिँ नि जुन चाहिँ तपाईँले औषधिहरू देख्नुहुन्छ त्यो डोपामिनहरूको चाहिँ नि स्रोत भनेको यो काउसोको गेडा, जसलाई चाहिँ भुटेको सातु, त्यो चाहिँ को चाहिँ यति ठुलो चाहिँ संसारमा क्रेज छ। चाहिँ कोला फ्लेभर तपाईँले हेर्नुभयो भने जम्मा 1% मात्रै फ्लेभरमा चाहिँ चिनी पानीको झोल। तर यदि तपाईँले त्यसको फर्मुलेसनमा गएर हेर्नुभयो भने यो सबै नेपालमै पाइने जडीबुटीहरूबाट चाहिँ हालेर त्यसको 1% चिनी पानीमा हालेर आज हाम्रो खरबौँ रुपियाँको बिजनेस चाहिँ रोयल्टी बापत बाहिर गइरहेको छ। एरोमेटिकमा चाहिँ हामीसँग यति धेरै चाहिँ सेक्टरमा हाम्रो चाहिँ युज हुनसक्छ। त्यही चाहिँ टेक्सटाइलमा, पेपरमा, मेडिसिनमा, क्लिनिङ केमिकलमा, फुड सप्लिमेन्टहरूमा भयो, अनि बायो फर्टिलाइजरमा, बायो इन्सेक्टिसाइड, बायो पेस्टिसाइडहरूमा, यी सबै कुराहरूमा चाहिँ हामीले अथाह चाहिँ नि हाम्रो पोटेन्सियलहरू नेपालको छ। समृद्ध नेपाल, सुखी नेपाली हुने चाहिँ जुन हाम्रो एउटा अहिलेको सरकारको एउटा चाहिँ अवधारणा छ, त्यो अवधारणाको लागि हामीसँग थुप्रै चाहिँ ग्यापहरू छन्। त यहाँ चाहिँ हुनुभएका चाहिँ एकदमै टप पोलिटिकल फिगरहरू जसले चाहिँ यसलाई सुन्दै हुनुहुन्छ, उहाँहरूको लागि हामीले निवेदन गर्नुपर्ने, हामीले प्रवासबाट देख्दा पर्ने कुरा के छ भने आज हाम्रो वन नियमावली र वन कार्यविधिमा तोकिएरै जुन जुन कुराहरू चाहिँ नि कमर्सियलाइज गर्नको लागि चाहिँ एकदमै हाई पोटेन्सियल छ, त्यसको लागि कमर्सियलाइज फ्रेन्डली तपाईँहरूले बनाउनै पर्छ। आज कृषिले कृषिको उपजहरूमा अनुदानहरू दिएको छ, तर त्यसबाट हामीले कतियौँ वर्ष भएको प्रोडक्टिभिटी हामीले खासै प्राप्त गर्न सकेको छैनौँ। वनले वन पैदावारलाई खालि चाहिँ एउटा सर्भिसको रूपमा हेरेर एउटा उद्योगको रूपमा नहेरिदिएको अब यसमा चाहिने सब्सिडीहरू वनले दिने कुरै भएन। अब वनले त्यसमा कुरा गर्नु जरुरी छ। अब सामुदायिक वनबाट आउने, हामीसँग भएको सामुदायिक वनबाट आउने जडीबुटी, अनि त्यसपछि चाहिँ भाडामा लिएको लिज होल्ड फरेस्ट्रीबाट आउने जडीबुटी र अनि प्राइभेट सेक्टरमा गरेको जडीबुटीहरू, त्यसलाई हेर्ने आँखा, त्यसलाई सञ्चालन गर्ने कन्ट्रोल मेकानिजमहरू हामीले छुट्याउनै पर्छ। आज तपाईँहरूलाई थाहै छ, अमेरिका, क्यानाडा जस्तो ठाउँमा गाँजा र ह्याम्प जस्तो सिबिडी र टिएचसी ओइलबाट चाहिँ खरबौँ रुपियाँ कमाउने अवस्था छ र नेपालमा यसमा पाइने गुणस्तर यति राम्रो छ। यो बारेमा पनि अब नेपाल सरकारले अलिकति सोच्नुपर्ने हो कि अहिले चाहिँ नि यो साइटिज अन्तर्गतमा पनि नेपालमा अलिकति चाहिँ नि स्ट्रगलको चाहिँ नि अवस्था रह्यो र हाम्रा यी चाहिँ नि प्रब्लमहरू सम्बन्धी हाम्रो अहिलेको चाहिँ नि माननीय मन्त्री शक्ति बस्नेतजी, इभन चाहिँ नि हाम्रो माननीय कृषि मन्त्री बलदेव दाई एकदमै चाहिँ नि वेल नोन हुनुहुन्छ, उहाँहरू वेल फ्यामिलियर पनि हुनुहुन्छ। यसमा आइडिया के हो त भने संसारमा कमर्सियल डिमान्ड रहेको जडीबुटी कुन कुन कहाँ छन् त्यो चाहिँ स्पष्ट डाटा सरकारसँग छ। र यति बेला चाहिँ नेपाल सरकारकै प्राइम मिनिस्टरको क्लियर भर्सन के छ भने यदि हामीले जुन जुन चाहिँ कमर्सियलाइज गर्ने डिमान्ड भएको जडीबुटी छ, हाम्रो प्रतिद्वन्द्वी चाहिँ चाइना, हाम्रो प्रतिद्वन्द्वी चाहिँ इन्डिया, त्यहाँका उद्यमीहरूले जायज किसिमबाट जसरी फाइदा उठाएर त्यो मुलुकको चाहिँ इकोनोमिक डेभलपमेन्टमा चाहिँ कन्ट्रिब्युसन गर्न सकेको छ, त्यो चाहिँ नेपालको कुनै पनि उद्यमीहरू वञ्चित हुनु हुँदैन भन्ने चाहिँ जुन हाम्रो प्राइम मिनिस्टर लेभलको कमिटमेन्ट छ, त्यो कमिटमेन्टलाई चाहिँ जसरी पनि चाहिँ अहिलेको हाम्रो चाहिँ कृषि वन इभन यसमा कतिपय चाहिँ मैले भने अहिले संसारमा जति पनि मेडिसिनहरू छन्, एलोपेथिक मेडिसिनहरू 50% भन्दा बढी चाहिँ अहिले सबै चाहिँ हर्बल मेडिसिनमा कन्भर्ट भइसकेको छ। जम्मा चाहिँ 8-10 वर्षभित्रैमा 85% एलोपेथिक मेडिसिनहरू हर्बल मेडिसिनमा चेन्ज हुँदैछन्। त्यसैले हाम्रो चाहिँ जस्तै स्वास्थ्य मन्त्रीज्यूहरूले पनि अब हाम्रो नेपालमै बनेको चाहिँ हर्बल मेडिसिनहरूलाई इन्करेज गर्ने र सरकारी चाहिँ पैसाबाट चाहिँ हामीले चाहिँ मेडिसिनहरू किन्ने बेलामा त्यसलाई प्रायोरिटी दिने, 2-4% महँगो भयो भने पनि त्यो टेन्डरहरूलाई चाहिँ बढी चाहिँ गर्न चाहिँ प्रायोरिटी दिने, त्यो किसिमबाट हामी गएनौँ भने हाम्रो त्यहाँको उत्पादनमा चाहिँ लाग्न चाहेका हाम्रा व्यापारीहरू, हाम्रा किसानहरूको चाहिँ इन्करेज हुँदैन। जबसम्म उनीहरू इन्करेज भएर यो व्यवसायमा लाग्दैनन् तबसम्म चाहिँ हामी यो चाहिँ नि इन्टरनेसनल मार्केटमा पछाडि पर्छौँ। एकातर्फ हाम्रा छिमेकी मुलुकहरू जसले किसानलाई खेती गर्नै न त अनुदान दिइरहेका छन्, त्यसले मात्रै नपुगेर उनीहरूले प्रशोधन गर्ने, निर्यातयोग्य बनाउनको लागि सिप प्रविधि हस्तान्तरणको लागि पनि त्यहाँ ठुलो धनराशिहरू खर्च गरिन्छ। र त्यति मात्रै नभएर बडी अफ नलेज दिने इनोभेटिभ कम्पनीहरूलाई पहिले नै उनीहरूलाई आवश्यक पर्ने भन्दा बढी सिड मनी आफ्नै खर्चबाट धानेर संसारबाट आमन्त्रण गरेर अरू देशले जसरी गरेका छन् त्यसमा चाहिँ नि नेपाल पनि पछि पर्नु हुँदैन। हाम्रा चाहिँ टप लेभलका मन्त्रीजीहरू, मुख्यमन्त्रीजीहरू, प्रधानमन्त्रीजीको लेभलमा के कुरो रियलाइज हुन जरुरी छ भने आज जति पनि विकसित मुलुकहरूको आम्दानीको स्रोत हो, त्यो आम्दानीको स्रोत भनेको अविकसित मुलुकबाट र मेटेरियल ल्याउने र त्यसलाई चाहिँ प्रशोधन गरेर बडी अफ नलेज आफूसँग भएर त्यो बडी अफ नलेजले फेरि अविकसित मुलुकहरूलाई नै चर्को मूल्यमा चाहिँ बेचेर त्यसको डिफ्रेन्सले आफ्नो देशको चाहिँ लेबर कस्टहरू, लेबर चाहिँ र आफ्नो उद्योगहरूको चाहिँ खर्च धान्नुपर्ने अहिले विकसित मुलुकको बाध्यता छ। हाम्रो हर्बल प्रशोधनहरूको लागि एकदमै highly skill body of knowledge जुन चाहिँ अहिले नेपालमा जरुरी छ, त्यो स्किलको लागि आज हामीले कुनै चाहिँ विदेशी डोनरहरूबाट तपाईँ हामीले सहयोग पाउन सक्दैनौँ। किनभने कुनै पनि राष्ट्रले चाहिँ आफ्नै देशको चाहिँ लेबर फोर्सलाई चाहिँ अप्ठ्यारो पर्ने गरेर अर्को देशलाई सहयोग गर्ने कुरो आउँदैन। एकदमै चुरो कुरामा के छ भने नेपालमा अघि मैले भने यो विभिन्न लेभलमा चाहिँ नि हामीले सपोर्टको अलावा पनि कटिङ एज टेक्नोलोजीको लागि सपोर्ट गर्न सक्ने जुन इन्क्युबेसन सेन्टर छ, त्यो नेपाल गभर्मेन्ट आफ्नै लगानी गर्नेतर्फ चाहिँ यसलाई बढ्न जरुरी छ। इन्क्युबेसन सेन्टर र टेक्नोलोजी एडप्सन सेन्टरहरूको लागि चाहिँ हाई लेभलबाट जबसम्म प्रयास हुने छैन तबसम्म चाहिँ हामीले चाहिँ इन्क्युबेसनमा चाहिँ त्यति धेरै ठुलो उन्नति गर्न सक्ने छैनौँ। र यो मेरो कुराहरू सुनिदिनु भयो, त्यसको लागि धन्यवाद। नमस्कार।